नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक टी20 विश्वकप क्रिकेट खेलिरहेको नेपाली टोलीलाई शुभकामना दिँदै नेपालसँग संसारभर फैलिएका प्रशंसकको साथ र विगतमा गरेका चमत्कार तथा सफलताको आड रहेको बताए। मुम्बईको वानखेडे स्टेडियममा हाम्रो राष्ट्रिय धुन गुन्जिनेछ र त्यो विश्वले सुन्नेछ भन्दै उनीद्वारा खुसी व्यक्त। गृहमन्त्री ओमप्रकाश अर्यालले सक्षम र सुदृढ प्रहरी संगठनका लागि रणनीतिक सम्मेलन महत्त्वपूर्ण भएको बताए। सम्मेलनबाट आएका राय सुझावलाई समेटेर अगाडि बढ्न गृह मन्त्रालयको साथ र सहयोग रहने उनको प्रतिबद्धता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राचीन नेपाली सभ्यता र वेदको मर्मबाट निर्देशित भएको बताए। धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै नेपाल 5000 वर्ष पुरानो गौरवशाली इतिहास भएको देश भएको र यहाँको ज्ञान विज्ञानको परम्परा विश्वकै अग्रणी रहेको उनको दावी। धादिङ थाक्रे गाउँपालिका स्थित महादेव बेसी नजिकै दुईवटा यात्रुवाहक बस एक आपसमा ठोकिँदा एकजनाको मृत्यु, दुईजना घाइते। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर बनेको पार्टी नभएको जिकिर। राप्रपा नेपाली माटोमा सङ्घर्षबाट जन्मिएको भन्दै जिस्काउने प्रयास कसैले नगर्न उनको चेतावनी। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार नारायण काजी श्रेष्ठद्वारा सर्लाहीका जनताको हक अधिकार, विकास र समग्र देशको समृद्धिका लागि दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त। उनले सुकुम्बासी श्रमिक परिवारको बसोबास सुनिश्चित गर्ने र लाल पूर्जा वितरणमा साथ दिने बताए। कञ्चनपुरको लालझाडी गाउँपालिकामा जङ्गली हात्तीको आक्रमणमा परी 6 वर्षीय बालिकाको मृत्यु, 55 वर्षीय वृद्ध गम्भीर घाइते। ललितपुरमा भएको 83 वर्षीय वृद्ध गर्जमान थापाको हत्या घटनामा पक्राउ परेका 3 जना भारतीय नागरिक कारागार चलान। अमेरिकी यौन अपराधी जेफ्री एप्स्टिनसँगको सम्बन्धबारे खुलासा भएपछि फ्रान्सका पूर्व संस्कृति मन्त्री ज्याक लाङमाथि करछली र रकम शुद्धिकरणको आरोपमा अनुसन्धान सुरु। अनुसन्धान घोषणा भएपछि लाङले फ्रान्स अरब सम्बन्ध प्रवर्धन गर्ने संस्थाको प्रमुख पदबाट राजीनामा दिए। र आइसिसी टी20 विश्वकप 2026 को आफ्नो पहिलो खेलमा नेपालले बलियो टोली इङ्ल्यान्डसँग आज खेल्दै। नेपालका कप्तान रोहित पौडेलले इङ्ल्यान्डसँग टफ खेल भए पनि बेस्ट दिने बताए। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।